अहिले मोडर्न मेडिकल साइन्सले यति धेरै प्रगति गरिसकेको छ कि सबै प्रकारका यौन रोगहरूको उपचार चाहिँ उपलब्ध छ। अब यति हुँदाहुँदै पनि कति यौन रोगहरू यस्ता छन् जो चाहिँ पर्मानेन्टली क्योर गर्ने मेडिसिन चाहिँ अहिलेसम्म उपलब्ध छैन। सधैँभरिलाई निको भयो भन्ने औषधि चाहिँ अहिलेसम्म उपलब्ध छैन। म त्यस्तो चारवटा यौन रोगको बारेमा तपाईँहरूलाई जानकारी दिन्छु। पहिलो नम्बरमा चाहिँ एचआइभी आउँछ। अब यति राम्रो एन्टिरेट्रोभाइरल ड्रग्सहरू अहिले उपलब्ध छ, त्यसले चाहिँ भाइरलको जुन मल्टिप्लिकेसन हुन्छ त्यसलाई चाहिँ एकदम लो लेभलमा ल्याएर राख्छ अथवा भाइरल लोडलाई एकदम लो लेभलमा ल्याएर राख्ने मेडिसिनहरू उपलब्ध छ होइन। अथवा एचआइभी लागेको व्यक्ति जसले मेडिसिन खाइरहेको छ त्यसले अर्को स्वस्थ व्यक्तिलाई चाहिँ शारीरिक सम्बन्ध राख्दा पनि नसर्ने अथवा एचआइभी लागेको व्यक्तिको पनि लाइफ स्पान होइन अथवा जीवन बाँच्ने अवधि हुन्छ नि त्यो नर्मल गर्ने औषधिहरू उपलब्ध छ। यति हुँदाहुँदै पनि एचआइभी लागेको चाहिँ पर्मानेन्टली क्योर भयो अथवा कुनै औषधि खाएर एचआइभीको भाइरस कम्प्लिटली हराएर गयो, एलिमिनेट भयो भन्ने औषधि अहिलेसम्म बनेको छैन। अब यो लिस्टमा दोस्रो नम्बरमा चाहिँ हर्पिज सिम्प्लेक्स भाइरस अथवा एचएसभी होइन, जसले चाहिँ हर्पिज जेनेटालिस अथवा हर्पिज लेबियालिस भन्ने यस्तो प्रकारको यौन रोगहरू गराउँछ। यसको पनि कम्प्लिटली क्योर हुने औषधि अहिलेसम्म बनेको छैन। भाइरसको रेप्लिकेसन रोक्ने अथवा योबाट हुने जटिलताहरू कम गर्ने औषधिहरू उपलब्ध छ, तर 100% चाहिँ यो एचएसभी इन्फेक्सन भयो भने क्योर गर्ने औषधि चाहिँ अहिलेसम्म बनेको छैन। अब तेस्रो नम्बरमा अर्को आउँछ ह्युमन प्यापिलोमा भाइरस अथवा एचपिभी भन्ने एउटा कीटाणु हुन्छ जसले चाहिँ होइन केटा मान्छेहरूलाई चाहिँ मुसाहरू, यौनाङ्गमा मुसाहरू गराउन सक्छ अथवा रेयरली होइन पेनिसको क्यान्सर अथवा एनल क्यानल दिशा गर्ने ठाउँको क्यान्सर गराउन सक्छ अथवा महिलाहरूलाई चाहिँ यो पाठेघरको मुखको क्यान्सर गराउन सक्छ अथवा पुरुष वा महिलालाई चाहिँ होइन थ्रोटको घाँटीको क्यान्सरहरू गराउन सक्छ। यो कीटाणुको पनि एउटा चाहिँ उपचार उपलब्ध छ, भ्याक्सिनहरू पनि उपलब्ध छ होइन। अथवा मुसाहरू आयो भने अथवा इभन होइन अर्ली क्यान्सरको स्टेज छ भने त्यो निको गर्ने मेडिसिनहरू अथवा सर्जरीहरू बजारमा उपलब्ध छ। तर ह्युमन प्यापिलोमा भाइरसको चाहिँ जति गरे पनि high risk human papilloma virus अथवा एचपिभी चाहिँ पर्सिस्टेन्ट भएर बसिरहने र पछि दुःख दिने सम्भावना चाहिँ हुन्छ यो एचपिभीमा पनि। त्यस्तै गरी हेपाटाइटिस बी भाइरसको जुन इन्फेक्सन हुन्छ त्यो इन्फेक्सनको लागि पनि औषधिहरू उपलब्ध छ होइन। लिभरको इन्जुरी कम गर्ने अथवा भाइरल रेप्लिकेसन कम गर्ने औषधिहरू उपलब्ध छ। तर यस्तो औषधि जसले चाहिँ कम्प्लिटली होइन क्योर गर्यो अथवा भाइरसलाई 100% एलिमिनेट गर्यो भन्ने औषधि चाहिँ अहिलेसम्म बनेको छैन। यो चारवटा समस्याहरू एचआइभी होइन, HPV human papilloma virus, HSV herpes simplex virus र हेपाटाइटिस बी भाइरसको चाहिँ कन्ट्रोल गर्न सकिन्छ होइन, तर 100% क्योर भयो निको भयो भन्ने औषधि चाहिँ संसारमा आजसम्म बनेको छैन।